नमस्कार, ऊर्जा संवादमा यहाँलाई स्वागत छ। आज हामी ऊर्जा क्षेत्रका विभिन्न कानुनी विषयहरू, कानुनी जटिलताहरू र तिनको निकासका विषयमा संवाद गर्नेछौँ। ऊर्जा क्षेत्रमा लामो समयदेखि अभ्यास गर्दै आउनुभएका, कानुन व्यवसायी भनौँ, कानुन विज्ञको रूपमा पनि काम गर्दै आउनुभएका र नेपाल र अन्तर्राष्ट्रिय जगतमा आफूलाई खरो रूपमा कानुनका क्षेत्रमा उभ्याएर समस्या समाधानमा समेत खट्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ आज हाम्रो समक्ष सेमन्त दाहाल। उहाँ नेपालको कानुनी ऊर्जा कानुनमा पनि ऊर्जा कानुनलाई नजिकबाट हेर्ने र अभ्यास गर्ने र समस्याको निकास खोज्ने व्यक्तिको रूपमा परिचित हुनुहुन्छ। सेमन्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद लक्ष्मणजी। अनि ऊर्जा संवादको कार्यक्रम सुरु गर्नुभएकोमा यहाँ बधाई पनि छ।
यहाँ लामो समयदेखि कानुनको क्षेत्रमा हुनुहुन्छ र ऊर्जा कानुनका विषयहरूलाई पनि मसिनो गरी पर्गेल्नु भएको छ। जटिलताहरू कहाँबाट सुरु हुन्छन्? ऊर्जा विकास जस्तो विगतदेखि हामीले हेर्दै आयौँ भने सरकारले राखेका लक्ष्यहरू तत्तत्को ठाउँमा पुरा भएको पाइँदैनन्, त्यहाँ कानुनी प्रश्नहरू उठेका देखिन्छन्। वास्तवमा समस्या कहाँबाट सुरु हुँदो रहेछ?
एउटा त विद्युत ऐनभित्रका समस्याहरू हुन सक्छन् र विद्युत ऐनले इनेबल गरेका या विद्युत ऐन मार्फत यो क्षेत्रलाई अझै अभिवृद्धि गर्नलाई हुन नसकेका के कानुनी समस्याहरू छन् भन्ने कुरा एउटा विद्युत ऐनको पक्ष रह्यो। त्यो सँगसँगै विद्युत ऐन सँगसँगै जोडेर आउने अरू दुई तिनवटा कानुनहरू छन् जुन मुख्य रूपमा आकर्षण हुन्छन्। एउटा वन सम्बन्धी कानुन भइहाल्यो, दोस्रो वातावरण सम्बन्धी कानुन र तेस्रो भनेको अब लगानीसँग सम्बन्धी कानुनहरू। तिनवटा कानुन सँगसँगै जोडिन्छन्। लगानीभित्र ब्याङ्क तथा वित्तीय संस्थादेखि लिएर अब राष्ट्र ब्याङ्कसँग सम्बन्धित निर्देशिकाहरू पनि आकर्षित हुन सक्छन्। जहाँसम्म विद्युत ऐनभित्रकोलाई हेर्दाखेरि अहिलेको विद्युत ऐन जब तयार भयो 2049 सालतिर, त्यतिखेरको त्यो विद्युत ऐन अत्यन्त भविष्य उन्मुख ऐन बनेको जस्तो लाग्छ। किनभने 2049मा या 1991-92तिर नै विद्युतको क्षेत्र, त्यसमा पनि जलविद्युतमा निजी क्षेत्रकै लगानीबाट नेपालमा ऊर्जाको विकास सम्भव छ भनेर जुन प्रयास भएर जुन कानुनमा आयो, त्यो अरू देशसँग त्यतिखेर कानुनमा तुलना गर्दाखेरि नेपालको कानुन अत्यन्त प्रगतिशील हो। अब त्यो कानुनलाई आजको दिनमा हामीले अन्य देशको कानुनसँग अब तुलना गर्नुपर्ने हुनसक्छ। हामीले विद्युत ऐनभित्र जेनेरेसन अर्थात् उत्पादन, प्रसारण र वितरण तिनटालाई नियमन गर्ने प्रयास गरौँ। तिनटालाई नै हामीले यसको अनुमति पत्र चाहिन्छ, त्यसमा सर्वेको अनुमति पत्र चाहिन्छ, त्यसपछि सर्वे पश्चात जेनेरेसनको अनुमति चाहिन्छ भनेर एउटा अनुमतिको ढाँचाभित्र पारेर, नियमनभित्र पारेर विद्युत ऐन अन्तर्गत जलविद्युत या अन्य ऊर्जा परियोजनाहरूको नियमन हुन्छ। त्यो उत्पादनको जुन क्षेत्र छ, उत्पादनको क्षेत्र चाहिँ बिस्तारै अन्य देशहरूले गैर नियमनकरण या डिरेगुलेसन भनौँ त्यसलाई, डिरेगुलेसन गर्न थालेका छन्। अर्थात् जेनेरेसनको सेक्टरमा अब सरकारले धेरै नियमन गरिराख्नु पर्दैन कि भन्ने धारणातिर बिस्तारै बिस्तारै कानुनहरू बन्दैछन्। कारण के हो भने जेनेरेसनको पनि दुईवटा पक्ष हुन्छ। एउटा जेनेरेसनको एउटा पक्ष भनेको जेनेरेसन गर्नलाई साइट पहिचान गर्ने एउटा पक्ष, साइट पहिचान गरेपछि उत्पादन गरिसकेपछि उत्पादनलाई बजार पाउने अर्को पक्ष। अब दुईटामा बजारमा जाने पक्ष नियमन हुन सक्ला, तर साइट नै प्राप्त गर्ने पक्षलाई नियमन गर्नु कतिको आवश्यक छ भन्ने कुरामा अलिकति हामी फेरि दोहोरिएर यसमा सोच्ने बेला आएको छ। त्यस्तै सरकारले त्यो उत्पादनको परियोजनामा गैर नियमीकरण गर्ने हो भने, डिरेगुलेसन गर्ने हो भने एट the same time बजारको क्षेत्रमा चाहिँ फेरि कहीँ न कहीँ नियमन कराई गर्नुपर्ने हुनसक्छ भनेर हामीले हेर्नुपर्छ। यो भयो विद्युत क्षेत्रको कानुनसँग सम्बन्धित विषयहरू। जहाँसम्म यो वातावरण र वन कानुनका विषयहरू छन्, वातावरण र वन कानुनको विषयमा वनको कानुन मुख्य रूपमा वनको कानुनमा सबभन्दा बढी समस्या सिर्जना हुने भनेको रुख कटानसँग सम्बन्धित विषयलाई लिएर हुन्छ। हाम्रोमा अब जङ्गलको क्षेत्र राम्रै ओगटेको देश छ, जलविद्युत परियोजना या प्रसारण लाइन परियोजना पनि यही जङ्गलले ओगटेको क्षेत्रमै निर्माण हुनुपर्ने वा त्यसभित्रबाटै क्षेत्राधिकारभित्र पर्ने नै भएको कारणले गर्दा वनसँग जलविद्युत परियोजना र प्रसारण परियोजनाको अन्तर्सम्बन्ध त रहने भयो।
त्यो क्षेत्राधिकार त्यहीँ पर्छ।
तर वनको कानुनहरूले कतिको यो जलविद्युत परियोजना र प्रसारण लाइनको परियोजनालाई समर्थन गर्ने कानुन बनाएका छन् कि छैनन् भन्नेमा प्रश्नहरू उठ्न सक्छन्, होइन।
अब जस्तै प्रसारण लाइनको परियोजनामा सङ्ख्यीय, यो त एउटा सङ्ख्यीय परियोजना भने लिनियर परियोजना हो नि त प्रसारण लाइनको परियोजना भनेको। यसरी मैले मानौँ कि मुस्ताङको प्रसारण लाइन लिएर मैले बुटोल पुर्याउनु पऱ्यो भने त्यसको बाटो त दुई तिनवटा बाहेक विकल्प नहुन सक्छ, त्यो त सिधा लाइनमा जाने बाटो हो। मैले नेपालभरि घुमाएर प्रसारण लाइनलाई चाहिँ म मुस्ताङ पुर्याउँछु भन्न त सम्भव हुँदैन। मैले त एउटा बाटो समाउनुपर्छ, सकेसम्म त्यो बाटो सिधा बाटो समाउनुपर्छ। सिधा बाटो समाउँदाखेरि वन क्षेत्र पर्छ नै। त्यस्तो सङ्ख्यीय परियोजना, संरेखीय परियोजना भनौँ न, अझै लिनियर प्रोजेक्ट भन्दा संरेखीय परियोजनाको लागि चाहिँ वन कानुनमा केही न केही अपवादहरू राख्नुपर्ने जस्तो देख्छु मैले। वन कानुनमा राख्नुपर्ने अपवाद के हुनसक्छ भने यदि प्रसारण लाइन परियोजना बन्दाखेरिको अवस्थामा वन क्षेत्रको जग्गा या नेसनल पार्कको जग्गा प्रयोग गर्नु पर्यो भने पनि त्यसमा केही न केही छुट दिनुपर्ने। सँगसँगै छुट दिएको अवस्थामा प्रसारण लाइन परियोजनाको टावरले ओगटेको क्षेत्रलाई मात्रै पछि गएर अर्को जग्गा किनेर रिप्लेस गर्नको लागि त्यो ओगटेको क्षेत्रलाई मात्रै गणना गर्नुपर्ने, अर्को ठाउँमा वन विकास गर्नु पर्यो भने। र सँगसँगै रुख कटानको विषय लगायतका कति क्षतिपूर्ति दिनुपर्ने विषय हो। आखिर त सरकारबाट प्रवर्तित परियोजनै छ भने पनि त्यो क्षतिपूर्ति दिँदाखेरि त कस्तो भयो भने एउटा सरकारले अर्को सरकारलाई क्षतिपूर्ति दिने सरह हो। अर्थात् ऊर्जा मन्त्रालय अन्तर्गतको परियोजना या ऊर्जा मन्त्रालय अन्तर्गतको विद्युत प्राधिकरणको परियोजनाले ल वनलाई क्षतिपूर्ति दिनुपर्ने हो भने वन मन्त्रालयलाई क्षतिपूर्ति दिनुपर्ने भनेको मतलब राजस्व चाहिँ कस्तो भयो भने एउटा मन्त्रालयबाट अर्को मन्त्रालय मात्रै सार्ने राजस्वको के मतलब हो र त्यो खास। त्यस कारण त्यस्तो अवस्थामा यो क्षतिपूर्ति दिने कुराहरू जुन छ, कम्पन्सेसन दिनुपर्ने कुरामा पनि हामीले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ वनको विषयमा। वातावरणको विषयमा कुरा गर्दाखेरि वातावरणको पक्ष पनि जलविद्युत परियोजनाहरू अब हामीले बुझ्ने तीन प्रकारका मुख्य वर्गमा पर्ने परियोजनाहरूमा अब नदी प्रवाहमा आधारित या जलसायुक्त परियोजना या केही हदसम्म peaking run of the river परियोजना मध्येमा तिनटैलाई एउटै आधारको नियमन, वातावरणीय नियमन आवश्यक छैन जस्तो लाग्छ मलाई।
सरकारभित्रै समस्या छन् बाहिरभन्दा पनि। जस्तो लाइसेन्स एउटा निकायले दिन्छ अनि विकास गर्छ अर्को निकायले, अनि सरकारले अगाडि बढाएका परियोजनामा सरकारकै एउटा निकायले, सरकारभित्रकै एउटा संयन्त्रले चाहिँ नि अवरोध गरिराखेको अथवा त्यसलाई अगाडि बढ्न नदिएको जस्तो हामीले देख्छौँ। आखिर अब जलविद्युत परियोजना सरकारले नै बनाउँछ, वन संरक्षण पनि सरकारकै दायित्वभित्र छ, जग्गाको भूआधिकारको कसरी गर्ने पनि सरकार नै छ। यो सरकार सरकार बिचको लडाइँको कारणले किन यस्तो हुन्छ? यो गाँठाहरू फुकाउने संयन्त्र के हुन सक्छ?
गाँठाहरू कहाँबाट फुक्नु पर्ला जस्तो लाग्छ होइन, एकदमै प्रश्नमा नि हामीले अब विद्युत विकासको परियोजनालाई निजी क्षेत्र र सरकारी संयन्त्र अन्तर्गत मुख्य गरी विद्युत प्राधिकरण या सरकारी कम्पनीले गर्ने दुईवटा मुख्य विभाजन गर्न सकियो होइन। तर त्यो जलविद्युत परियोजना कुनै निर्माण हुँदैछ भने त्यो निजी क्षेत्रले निर्माण गरेको हो, त्यो भएर त्यो निजी क्षेत्रको परियोजना हो भन्ने दृष्टिकोणबाट हामी पर सर्नुपर्ने छ जस्तो लाग्छ पहिला सुरु त। किनभनेको त्यो निजी क्षेत्रले 25 वर्षको लागि सरकारलाई निर्माण गरिदिएको परियोजना हो, उसले सञ्चालन गर्ने त 25 वर्ष हो, त्यसपछि त त्यो परियोजनाको स्वामित्व भनौँ कि सञ्चालन भनौँ कि जे छ सरकारलाई नै हस्तान्तरण हुन्छ, त्यो सरकारीकरणै हुन्छ भनौँ सामान्य शब्दमा होइन। त्यस कारणले जब परियोजनाहरू हेरिन्छ त्यसमा पहिला सुरु त यो सरकारबाट प्रवर्तित परियोजना, निजी क्षेत्रबाट प्रवर्तित परियोजना हो भनेर भिन्नतै बनाउनु हुन्छ जस्तो लाग्दैन मलाई। दुइटै परियोजना सरकारबाटै प्रवर्तित परियोजना हुन् भनेर हामीले एउटै वर्गमा राख्न थाल्नुपर्छ। पहिला सुरु सरकारी संयन्त्रहरूले परियोजनालाई हेर्ने दृष्टिकोण एउटै बनाउनु पर्यो, सबै परियोजना सरकारी परियोजना नै हुन् भनेर हेर्नु पर्यो। निजी क्षेत्रबाट प्रवर्तित परियोजना हो या सरकारी स्वामित्वमा रहेका निकायहरूले प्रवर्तित गरेका परियोजना हुन्। तत्पश्चात चाहिँ सरकारले कसरी हेर्नु पर्यो भने म मानौँ कि जलविद्युत परियोजनालाई मैले सर्वे लाइसेन्स दिएर जेनेरेसन लाइसेन्सको दौरानमा पुऱ्याउँछु भने यो जेनेरेसन लाइसेन्स र सर्वे लाइसेन्स भन्दा त मुख्य कुरा त के होला भने पिपिए होला नि खास त। भनौँ न, कुनैले जेनेरेसन लाइसेन्स पाउला, उसले विकास गर्ला, खर्च गर्ला, तर उसको विद्युत खरिद बिक्री सम्झौता भएन भने त्यो परियोजना अगाडि बढ्दैन। भनेको मतलब नियमन चाहिँ बढी हेर्नुपर्ने ठाउँ चाहिँ त्यो पिपिएको ठाउँमा होला, न कि यो लाइसेन्सको ठाउँमा होइन।
लाइसेन्स।
लाइसेन्सको ठाउँमा भन्दा नियम बजारको सुनिश्चितता गर्नलाई दस्तखत हुने पिपिएको ठाउँमा चाहिँ होला। त्यस कारणले पिपिएको ठाउँमा आउँदाखेरि अब नियमन गर्ने दायरामा को पर्यो भन्दा विद्युत प्राधिकरण पर्छ अब होइन। त्यस कारणले विद्युत प्राधिकरण र जो निजी क्षेत्रले उत्पादन गर्छ त्यो बिचको नियमन हेर्ने निकाय चाहिँ फेरि अब विद्युत नियमन आयोग हो।
त्यस कारणले गर्दा विद्युत नियमन आयोगले चाहिँ यो समाधान गर्न सक्छ जस्तो लाग्छ मलाई। मानौँ न, मुख्य कुरा निजी क्षेत्रले उठाउने भनेको वन र वातावरणसँग सम्बन्धित नै हुन् र भूमिसँग सम्बन्धित नै छन् होइन। वन र वातावरणको कुरामा वातावरण सम्बन्धी विषयमा चाहिँ अहिले सरकारलाई अप्ठ्यारो परेको कस्तो लाग्छ भने वातावरण रिपोर्ट जब भन्छ, रिपोर्ट भन्दाखेरिको रिपोर्टको अध्ययन गहनता चाहिँ एकदमै भएन भन्ने सरकारको गुनासो छ। त्यस कारणले गर्दा उहाँले यसलाई नियमन बढी गर्नु पर्यो भन्दै हुनुहुन्छ। मैले कस्तो देख्छु भने कोही वातावरण रिपोर्ट बनाउने जो व्यक्तिहरूलाई सरकारले योग्यता भनेर तोकेको छ, त्यो मलाई लाग्छ त्यहाँ चाहिँ कस्तो गर्नु पर्यो भने यदि जलविद्युतको वातावरण रिपोर्ट बनाउँदैछ भने त्यो वातावरण रिपोर्ट बनाउने जुन टिम छ या कम्पनी छ या व्यक्ति छ भनौँ न कानुन व्यक्ति, त्यसले चाहिँ सरकारबाट लाइसेन्स लिएर बस्यो भने त्यसलाई चाहिँ नियमन गर्न सक्यो भने चाहिँ बरु बिस्तारै बिस्तारै उहाँ जुन वातावरण रिपोर्टको गुणस्तर जुन छ त्यो गुणस्तर कम्प्रोमाइज नभइकन सरकारले भनेको जुन वातावरण सुरक्षा सम्बन्धी विषय, संरक्षण सम्बन्धी विषयलाई पनि समाधान हुनसक्छ जस्तो लाग्छ।
सरकारले निजी क्षेत्रलाई आरोप लगाउने र निजी क्षेत्रले सरकारले गरिदिएन भन्ने खालको यो बिचको कुरा पनि अघि यहाँले भने जस्तै हो कि अझ फरक छ, अलिकति फरक छ,
मलाई लाग्छ पहिला सुरु त सरकारले निजी क्षेत्रलाई आरोपै लाउनु हुँदैन जस्तो लाग्छ मलाई। निजी क्षेत्रले चाहिँ आरोप लाउनु पाउँछ होइन, किनभने अब सरकारले आरोप लाउने भनेको चाहिँ आरोप लाउने भन्दा नि सरकारले चाहिँ निजी क्षेत्रले गलत गरेर देखाएको छ भने नियमनको दायरामा गएर बरु सजाय नै गर्ने हो, आरोप लाउने त कुरै भएन त्यहाँ होइन।
ल्याउनु पर्यो।
तिमीले यो गरेर त्यो गरेन भन्दाखेरि अनि गलत भएको छ भने कानुन बमोजिम यहाँ मिस्टेक भयो, त्यो बेला म अब कारवाही गर्छु भन्नु पऱ्यो, त्यहाँ लिएर जाने हो नि त होइन, तरिका त त्यो हो। यता निजी क्षेत्र र सरकारको अन्य विषयहरूमा चाहिँ मलाई कस्तो लाग्छ भने नि यो अब जुन लाइसेन्सिङको प्रोसेसमा जब डिओइडीको प्रोसेसमा हामी प्रवेश गर्छौँ नि, त्यो डिओइडीको प्रोसेसको विषयमा चाहिँ अलिकति निजी क्षेत्रले एउटा टाइमलाइनमा हामी यो सर्वे प्रतिवेदन तयार पार्छौँ र वित्तीय व्यवस्थापन गर्छौँ भनेर जाने, निजी क्षेत्रको त्यहाँ कमजोरी निस्किने या गर्न नसक्ने, त्यसमा सरकारले फेरि लचकताका साथ प्रस्तुत हुनुपर्ने, त्यसले गर्दाखेरि त्यो एकअर्काको बिचमा त्यो खालको अप्ठ्यारा सृजनाहरू चाहिँ बढी भइरहेको जस्तो मलाई लाग्छ।
यहाँ आफैले नै भन्नुभयो 49को ऐन धेरै प्रोएक्टिभ थियो, धेरै वैज्ञानिक थियो। अब अहिलेको हुन त अब देश सङ्घीयतामा गयो, सङ्घीय ढाँचा अनुसारका विविध विषयहरू समेट्दाखेरि नयाँ ऐन ल्याउनु सान्दर्भिक पनि हो। अब यो यति लामो समयसम्म ऐन, नयाँ विद्युत ऐन रोकिनुको कारण, किन भन्दा यही कारणले धेरै विषयहरू को समस्या गाँठो परेर बसिरहेको छ जस्तो पनि लाग्छ कि यो रोकिनुको कारण के देख्नुहुन्छ, कहाँ कहाँ यसका चाहिँ जटिलताहरू छन्?
अब रोकिनुको कारणलाई पहिला सुरु त नयाँ विद्युत ऐन आवश्यक थियो कि थिएन भन्ने कारणले गर्दाखेरि पनि रोकिएको होला, एउटा त्यहाँबाट सुरु हुन्छ होइन।
पहिले त्यहाँबाट सुरु गर्नु पऱ्यो।
अब कहिलेकाहीँ भनौँ न ऐन 20 वर्ष 30 वर्ष पुरानो भयो भन्दैमा नयाँ ऐन आवश्यक परिहाल्छ भन्ने पनि हुँदैन। कति त्यसमा त 100 वर्ष 200 वर्ष पुरानो कानुनले आजसम्म पनि काम दिइरहेछ नि त होइन,
विश्वमा हेर्ने हो भने त 200 वर्ष पुराना कानुनहरू छन्,
पुरानो कानुनहरू पनि छन् होइन। अब भारतमै पनि झन्डै एउटा पुरानो विद्युत ऐन 30-40 वर्ष उहाँहरूले त्यही विद्युत ऐनमा बसेर काम गर्नु पऱ्यो। 2003मा नयाँ विद्युत ऐन लिएर आउनु भएको हो, अहिले छँदैछ होइन। त्यस कारणले पहिलो प्रश्न चाहिँ नयाँ विद्युत ऐन आवश्यक छ कि छैन भनेर हेर्नु पऱ्यो। नयाँ विद्युत ऐन नेपालको आफ्नै रूपान्तरणको कारणले गर्दा र मार्केटमा आएका केही नयाँ आयामले गर्दा आवश्यक भएको चाहिँ देखिन्छ। अब त्यो के देखियो भने विद्युत क्षेत्रलाई पनि हामीले सङ्घीयतामा ढालेर सङ्घीयता अन्तर्गत प्रदेश र स्थानीय तहलाई पनि के अधिकार दिइएको छ। त्यस कारणले गर्दा संविधानसँग मिलान गर्नलाई पनि नयाँ विद्युत ऐन त्यस कारणले आवश्यक पर्यो एउटा पक्ष। दोस्रो पक्ष कहाँ आवश्यक पर्यो भने हामीले जब 49 सालको विद्युत ऐन बनाएका थियौँ, निर्माण गरेका थियौँ, हामी अन्तर्राष्ट्रिय व्यापारमा गएर सहभागी हुन सक्छौँ भन्ने कल्पना गरिएको थिएन, कन्फिडेन्स पनि थिएन, कल्पना पनि पुगेको थिएन होला।
कन्फिडेन्स थिएन,
सँगसँगै नेपालभित्र पनि एनइए बाहेक अन्य कोही बिचमा बसेर विद्युत व्यापार गरेर किनबेच हुनसक्छ, विद्युतको खरिद बिक्री हुनसक्छ भन्ने पनि कल्पना त्यतिखेर थिएन। त्यस कारण अब त्यो दुईवटा सम्भावनाको ढोकाहरू खुल्छन् होला। एउटा त खुल्लै नै सक्यो, भारतमा हामीलाई व्यापारको ढोका, भारत भनौँ यो अन्तर्देशीय व्यापार भनौँ या सीमापार व्यापारको ढोका त खुलि नै सक्यो।
व्यापारको ढोका।
त्यो व्यापार कसरी गर्ने, को को संलग्न हुनसक्छ भन्नलाई फेरि भारत र नेपाल बिचमा भएका अग्रिमेन्टहरूले पनि अथोराइज्ड व्यक्तिहरू मात्रै संलग्न हुन पाउँछन् भनेपछि नेपाल सरकारले त्यो को अथोराइज हुन्छ व्यक्ति भनेर उनीहरूलाई कानुन बमोजिम अथोराइजेसन दिनु पर्यो। त्यस कारणले त्यसलाई पनि सम्बोधन गर्नलाई विद्युत ऐन आवश्यक पर्यो। र सँगसँगै होइन विद्युत बिक्री थोक खरिद गर्ने भनौँ न, अहिले थोक खरिद गर्ने त विद्युत प्राधिकरण मात्रै छ। विद्युतको थोक खरिद गर्ने प्राधिकरण बाहेक प्रदेश स्तरमा कुनै अन्य विद्युत खरिद गर्ने निकायहरू स्थापना भयो भने या स्थानीय स्तरमै स्थापना भयो भने या त्यो प्रदेश स्तरमा या स्थानीय स्तरमा यस्ता विद्युत खरिद गर्ने, थोक खरिद गर्ने निकायहरू स्थापना गर्न दिनुपर्छ भन्यो भने पनि त्यसलाई पनि सम्बोधन गर्नलाई कानुन चाहियो। अर्थात् दुईवटा मैले भने, एउटा सङ्घीयतामा मिलाउन चाहियो, अर्थात् दोस्रो भनेको व्यापारका विषयहरू र विद्युतको थोक खरिद बिक्री गर्ने विषयलाई मिलाउन पनि चाहियो। और तेस्रो विषय कस्तो हुन थाल्यो भने नेपालमा चाहिँ यो अब लागत घटाएर सकेसम्म विद्युत परियोजना बन्नुपर्छ भन्ने नै सिद्धान्त हो। लागत घटायो भने के हुन्छ भने विद्युतको थोक खरिद गर्ने निकायले पनि त्यसले सस्तोमा किन्न पाउने भयो, त्यसपछि हामी जस्तो जो उपभोक्ता छौँ हामीले पनि त्यसलाई कममा सस्तोमा पाउने भयो होइन।
सस्तोमा
त्यस कारण लागत घटाउनुतिर लाग्नु पर्यो। अब लागत घटाउनको लागि चाहिँ प्रतिस्पर्धा गरायो भने लागत घट्न सक्छ, या साइट चाहिँ सरकारले नै पहिला आइडेन्टिफाई गरेर यो साइटमा चाहिँ जलविद्युत परियोजना बन्ने भयो भने त्यहाँ चाहिँ कम लागतमा परियोजना बन्छ भन्ने कुरालाई पनि अलिकति कानुनी ढाँचामा चाहिँ पुरानो ऐनमा थिएन। त्यस कारणले यो लिस्ट कस्ट प्लानलाई र कम लागतमा जलविद्युत परियोजना बनाउने कुरालाई पनि अलिकति कानुनमा सम्बोधन गर्नुपर्ने कारणले गर्दा तिनवटा विषय चाहिँ मलाई सबभन्दा महत्त्वपूर्ण रूपमा सम्बोधन गर्नुपर्ने विषयहरू। यो तिनवटा विषयलाई सम्बोधन गर्नलाई नयाँ ऐन नै आवश्यक छ कि अहिले भइरहेको ऐनमै संशोधन गरेर गर्न सकिन्छ भन्ने कुरामा दुइटैमा हामी छलफल गर्न सक्छौँ होइन।
सकिन्थ्यो,
पहिलो पक्ष भनेको सङ्घीयतामा मिलान गर्नलाई, दोस्रो पक्ष भनेको चाहिँ व्यापारको अन्तर्देशीय व्यापार या अन्तर्देशीय भनेको सीमापार व्यापार या नेपालको भित्र पनि व्यापार हुन सक्ने विषय पनि, र त्यो सँगसँगै थोक खरिद गर्ने निकायहरूलाई अलिकति प्रदेश स्तरमा स्थानीय स्तरमा पनि स्थापना गर्न सक्ने ठाउँ छोड्नलाई आवश्यक रह्यो।
नेपालभित्र पनि
तेस्रो विषय भनेको लिस्ट कस्ट जेनेरेसन प्लान अर्थात् कम लागतमा जलविद्युत परियोजना उत्पादन गर्नलाई चाहिने योजना बनाउन र कम लागतमा उत्पादन हुने परियोजना आइडेन्टिफाई गर्नलाई प्रतिस्पर्धा गर्नलाई, र चौथो विषय चाहिँ यो जलसायुक्त परियोजनाको लागि जुन यो स्टोरेजको पार्टलाई र यता छुट्टै संरचनाको परिकल्पना गरी पम्प स्टोरेजको परियोजनालाई पनि नियमनको दायरामा लिएर आउनलाई चाहिँ काहीँ न काहीँ यो विषयहरू सम्बोधन गर्न चाहिँ विद्युत ऐनमा
छुट्टा छुट्टै संरचनाको रोकियो कहाँ? अब हामीले आवश्यकता देखिएर ड्राफ्ट भयो होइन, काम सुरु गरियो, अथवा पुरानै ऐनमा संशोधन गरेर जान सकिन्थ्यो कि होइन? त्यो सम्भावनालाई किन चाहिने
रोकियो चाहिँ कस्तो देख्छु मैले भने त्यसको उत्तर चाहिँ पहिला
पहिला पहिला चाहिँ यो पुरानो ऐनमै संशोधन गरेर जान सक्ने आधार थिए कि थिएनन्?
आधार छन्, अहिले पनि छन् होइन, किनभने यति विषयलाई संशोधन गरेर पुग्छ, हामी अरू 15-20 वर्ष चाहिँ नेपालको विद्युत क्षेत्रलाई अगाडि बढाउन सक्छौँ।
किन भन्दा नेपालको विद्युत क्षेत्र अझ ठुलो म्यासिभ ग्लोबमा गइसकेको अवस्था पनि होइन,
चारवटा छैन, सकिन्छ भने अहिलेको विद्युत ऐनभित्र संशोधन गर्न सकिन्छ। तर अब हामीले प्रयास नयाँ विद्युत ऐनै लिएर आउने गर्ने बाटोमा हामी अगाडि बढिसकेपछि यो प्रयास अब 63 64 साल 65 सालमा पनि भयो, त्यसपछि आएर अहिले भनौँ न योभन्दा अगाडि 76 सालमा होला एउटा मस्यौदा प्रयास भएको, र पछिल्लो समयमा अब 80मा नयाँ प्रयास भयो 2080मा। 65को सालको त म धेरै त्यतिखेर आरोपमा म कसैलाई पनि आरोप दिन चाहन्न किन भएन भन्ने कुरा। त्यतिखेरको केन्द्रबिन्दुमा नयाँ विद्युत ऐनभन्दा पनि संविधान निर्माणकै कुराहरू विषयहरू बढी थिए,
राजनीतिक नयाँ संरचनाको विकास हुँदै थियो,
संरचनाको विकास हुँदै थियो। र सँगसँगै अर्को कुरा के लाग्छ भने त्यो विद्युत ऐनले त्यतिखेरको हामीले भोगेको लोड सेडिङको समस्या विद्युत ऐनले समाधान पनि हुँदैन थियो। नयाँ विद्युत ऐन लिएर आएर नयाँ हाम्रो लोड सेडिङको जुन 65देखिको समस्या, 65को आसपासको समस्या थियो त्यो समाधान हुँदैन थियो। त्यस कारणले त्यसलाई अत्याधिक रूपमा प्रेसर दबाबमा लिएर बढाउनु पर्ने आवश्यकता पनि म देख्दिनँ 65 सालमा होइन। जहाँसम्म यो 76 साल र अहिले 80 सालको कुरा आयो, 76 सालमा प्रयास भयो। 76 सालमा प्रयास हुँदाखेरि यही अघि मैले भने कि 3-4वटा विषय मुख्य गरी र सम्बोधन गर्ने गरी प्रयास भएकोमा राष्ट्रिय सभाबाट त्यो पारित पनि भएको थियो। तर अब राष्ट्रिय सभाबाट अन्तिममा सरकारले किन हो कारणले फिर्ता लिनुभयो, फिर्ता लिए मलाई थाहा छैन, त्यो अब निर्क्योल गर्न सकिया पनि छैन कारणहरू। त्यतिखेरको अवस्थामा बुझ्दाखेरि चाहिँ के थियो भने विद्युत ऐन जुन राष्ट्रिय सभामा छलफलमा थियो त्यो फिर्ता लिन सकियो भने चाहिँ अध्यादेश मार्फत पनि व्यापारको विषयहरू लिएर आएर निजी क्षेत्रलाई संलग्न गराउन सकिन्छ भन्ने कारणले लिएको भन्ने बुझिन्छ। तर त्यो फेरि अध्यादेश ल्याएर आउन चाहिँ आएन होइन।
त्यहाँ आएन।
र अहिले पछिल्लो समय चाहिँ अब यो अहिलेको विषयमा छलफल हुँदाखेरि अहिलेको चाहिँ मैले कस्तो देख्छु भने कारणहरू चाहिँ मल्टिपलमा दुईवटा मुख्य कारण देख्छु मैले यो किन अगाडि बढिन सकिरहेको छैन भन्ने कुरामा। एउटा कारण चाहिँ निजी क्षेत्रहरू अहिलेको भएको विद्युत ऐनले प्रस्तावित गरेको प्रावधानसँग समग्रतामा त्यति सन्तुष्ट छैनन्। किन सन्तुष्ट छैनन् भने त्यहाँ उहाँहरूलाई लागेको मुख्य जटिलको विषय के देखिन्छ भने हामीले अब परियोजना लिनलाई प्रतिस्पर्धामै सहभागी हुनुपर्ने, प्रतिस्पर्धामा सहभागी हुँदाखेरि सरकारी कम्पनीहरू पनि सहभागी हुन सक्ने, तर एट the same time सरकारी स्वामित्वमा भएको परियोजनालाई चाहिँ फेरि सरकारले कहिलेकाहीँ सिधै प्रतिस्पर्धा बिना पनि दिन सक्ने।
सिधै दिनु।
यो कारणले गर्दाखेरि त जलविद्युतको विकास त कसरी सम्भव होला भन्ने एउटा कुरा। दोस्रो, उहाँहरूलाई लागेको सरकारले अध्ययन गराएर प्रतिस्पर्धामा लाँदाखेरि सरकारले गरेको अध्ययन कतिको पूर्ण रहन्छ, त्यसको आधारमा हामी कसरी प्रतिस्पर्धामा जान सक्छौँ त, त्यसलाई नै आश्रयमा लिएर जुन रिपोर्ट सरकारले तयार गर्छ त्यसमै प्रतिस्पर्धामा जाँदाखेरि त पछि गएर हामीले त्यसमा निजी क्षेत्रले भनौँ न, त्यहाँ निजी क्षेत्रले कुनै तरिकाले परियोजनाको साइज, परियोजनाको कोअर्डिनेट्सहरू चेन्ज गर्नु पऱ्यो भने के समस्या आउला त भन्ने विषयहरूले पनि उहाँहरूलाई अलिकति अप्ठ्यारो बनाइरहेको मैले महसुस गर्छु। त्यस कारणले गर्दा निजी क्षेत्रको विश्वास नजितिकन चाहिँ फेरि अहिले पनि यो प्रयास चाहिँ फेरि विफल होला भन्ने मलाई लाग्छ।
सरकारले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। त्यहाँ के के गर्ने भनेर कार्ययोजनाका यो हरेक मासिकमा, महिनामा, 6 महिनामा, वर्षमा गर्ने कुराहरू पनि उल्लेख गरेका छन्। अब 4 महिना बितिसक्यो, त्यो कुनै पनि एउटा पनि काम अगाडि बढेको देखिँदैन होइन। यो खालको अघि हामीले गरेको कानुनी जटिलता पाइला पाइलामा देखिन्छन्। अब यो तरिकाले जाँदाखेरि सरकारले राखेको त्यो लक्ष्यलाई कानुनले कसरी सम्बोधन गरेको छ यहाँले हेर्नु भएको छ, र अब यो लक्ष्य पुरा हुने दिशातर्फ चाहिँ सरकारले काम गर्न सक्छ कि सक्दैन?
28,000 मेगावाट बनाउनलाई नेपालभित्रकै पुँजीले पर्याप्त हुन्छ भनेर त हामी निष्कर्षमा पुग्न सक्ने ठाउँै छैन।
सक्दैन।
नेपालभित्रको पुँजीले पुग्दै पुग्दैनन्। त्यसपछि हामीले बाह्य पुँजी खोज्नुपर्ने आवश्यकता रहन्छ। बाह्य पुँजी खोजेर लिएर आउँदाखेरिको अवस्थामा अब भारतीय कम्पनीहरू पनि नेपालमा ऊर्जा विकासमा आउनलाई उनीहरू पनि तत्पर रहेको कारणले गर्दा त्यहाँ पुँजी एउटा हुन सक्ला। त्यसबाहेक अन्य हाम्रा छिमेकी राष्ट्रहरूसँग पनि पुँजीहरू छन्, उहाँहरू पनि नेपालमा विद्युत विकास गर्नलाई तयारै हुनुभएको कारणले गर्दा उहाँहरू पनि आउन सक्नुहुन्छ। 28,000को जुन कुरा छ, अब आउँदाखेरि 28,000को कुरामा सरकारले के गर्न सक्नुपर्छ भने वित्तीय परिचालन गर्नलाई यदि कोही विदेशी संस्थाहरू आउन प्रयास गर्छन् भने उनीहरूले खोजेको मुख्य गरी भनेको सरकारसँग गर्ने सम्झौताहरू हुन्छन्। त्यो सम्झौता अन्तर्गत नै उनीहरूले आफूलाई सुरक्षित महसुस गर्ने भएको कारणले गर्दा त्यो सम्झौताहरू कसरी गर्ने, कस्तो सम्झौता भयो भने चाहिँ सरकारलाई पनि घाटा नभइकन, सरकारलाई पनि हानि नपुगिकन त्यो पुँजीलाई पनि नेपालमा लिएर आएर लगानीको वातावरण बनाउन सकिन्छ भन्ने कुरामा बढी हामीले केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ।
हिजो जे अवस्था थियो आज पनि अवस्था त्यही नै छ। यही एज it is अवस्थामा वैदेशिक लगानी हामीले सोचे जस्तो 28,500मा हामीलाई देशभित्र पुँजी अभाव छ, त्यो त सबैलाई थाहा छ। त्यो आउला भन्ने अपेक्षा गर्न सक्छौँ एउटा, र आज पनि त्यही छन् समस्या भनेपछि त्यसलाई कसरी फुकाएर विदेशी लगानीकर्तालाई अलिकति सहज वातावरण बनाउने कानुनी जटिलता कहाँनिर छन् र त्यसलाई कसरी फुकाउन सक्छ सरकारले?
विदेशी लगानीका परियोजनाहरूमा जटिलता उत्पन्न हुने भनेको विषयहरू चाहिँ कहिलेकाहीँ सरकारले समयमा निर्णय नलिएर बढी भइरहेछन्। समयमा निर्णय लिइदिने हो भने जुन सम्झौता सरकारसँग भएको छ त्यसभित्रै बसेर, तर होइन कानुनभित्रै बसेर, मैले कानुन बाहिर पनि बनाएको छुइनँ, सम्झौताभित्रै बसेर समयमा निर्णय लिइदिने भयो भने सबै कुराहरू फुक्छन्। समयमा निर्णय नलिएको कारणले गर्दा यो भइरहेको छ।
यहाँ कहीँ भूराजनीतिक अवस्था पनि, त्यो भूराजनीतिले पनि काम गरेको छ भनेर भन्न सकिन्छ।
भू राजनीति अब कतिलाई भू राजनीतिलाई कसरी
जस्तो चाइना र इन्डियाको अब हामी बिचमा छौँ होइन, यो अब धेरै प्रोजेक्टहरू नेपालका जलविद्युत आयोजनाहरू चाइनासँग पनि छन्, अब इन्डियासँग पनि धेरै छन्। अनि यो विदेशी लगानी आउन जस्तो इन्डियाको चाहिँ नि इन्डियाको एउटा गाइडलाइन पनि छ, त्यो गाइडलाइनले पनि हामीलाई कहीँ न कहीँ रोकेको हो कि?
पहिला सुरु त नेपाल जलविद्युत परियोजना त बढी परियोजना त सबभन्दा बढी त नेपालको निजी क्षेत्रसँग छन् होइन। निजी क्षेत्रलाई को पनि समयमा सरकारले डिसिसन नलिदिएर उहाँहरूको परियोजना कति ठाउँमा गएर अड्केर बसिरहेछन्, त्यो उहाँहरूलाई सम्बोधन गरिदिनु पर्यो। मुख्य कुरा कानुनभित्रै समाधान छन्, सम्झौताभित्रै समाधान छन्, लाइसेन्सको शर्तभित्रै समाधान छन्, त्यो सबैलाई समाधान गर्नु पर्यो। भारतीय लगानीकर्ताको परियोजनाको मुख्य उद्देश्य भनेको नेपालमा परियोजना निर्माण गरेर भारतकै बजारमा उहाँहरूले बिक्री गर्न खोज्नु हो। अर्थात् त्यो खपत नेपालमा हुने गरी उहाँहरूले परियोजना बनाउने दृष्टिकोणबाट उहाँहरू आउनु नै भएको छैन केही। त्यस कारणले गर्दा नेपालले पनि कसरी पोजिसन लिइरहेछ भने त्यस्तो हो भने तपाईँले परियोजना बनाउँदै हुनुहुन्छ भने नेपाललाई केही न केही हदसम्म चाहिँ निःशुल्क ऊर्जा दिनुपर्छ भन्ने हामीले एउटा प्रिन्सिपलमा काम गरिरहेछौँ। त्यो निःशुल्क ऊर्जाको प्रतिशत के हुन्छ भन्ने कुरा काहीँ 21 काहीँ 12 अब कति हुन्छ भन्ने कुरा प्रतिस्पर्धा पनि निर्धारण हुन सक्ला। तर मुख्य सिद्धान्त के रह्यो भने भारतीय पक्षहरू नेपालमा लगानी गर्न आउँछन् भने उनीहरू मुख्य गरी बजार भारत नै हो, यो भारत बाहेक बङ्गलादेश होला, तर नेपालको भित्र खपतलाई होइन त्यो परियोजनाहरू। त्यस कारणले त्यसमा एउटा चाहिँ पिपिए को ग्यारेन्टी बस्नुपर्ने, सभरेन ग्यारेन्टी दिनुपर्ने केही जटिलताहरू नेपाल सरकारलाई छैन। मलाई यति प्रतिशत निःशुल्क लिएर एउटा नेगोसिएट गरेर बिजुली परियोजनाहरू हस्तान्तरण गर्दा हुन्छन्। होइन, त्यसमा कुनै स्टोरेज परियोजना छन् र त्यसले डाउनस्ट्रिम बेनिफिट ल्याउँछ भने त्यो डाउनस्ट्रिम बेनिफिटको पनि केही क्यालकुलेसन नेपालले गरेर म यसको पनि बेनिफिट लिन चाहन्छु भनेर नेगोसिएट गर्दा भइहाल्यो। चिनबाट आउने परियोजनाहरूको मुख्य उद्देश्य के रहन्छ भने र उद्देश्य के बनाउनुपर्छ नेपालले भने चिनको प्राविधिक क्षमता पनि छ, पुँजीको क्षमता पनि छ भने चिनबाट आउने लगानीकर्ताको परियोजना चाहिँ मुख्य गरी म आन्तरिक खपतलाई नै हो भनेर बनाउनु पर्यो। त्यसको अर्थ के हो भने त्यसले गर्दाखेरि त्यो भारतसँगको त्यो चिनको सम्बन्ध पनि कायमै हुने भयो।
सम्बन्ध
चिनको लगानीकर्ताले बनाउने निर्माण गर्ने परियोजनालाई हामीले भारतमा एक्सपोर्ट गर्नुपर्ने कारण पनि भएन।
बाध्यता पनि भएन,
अनि आखिर हामीलाई नेपालकै आन्तरिक खपतको लागि नै विद्युत उत्पादन पुगेको छैन भने चिनसँगको लगानीकर्तासँगको चाहिँ मुख्य नेगोसिएसन कहाँ हुने भयो भने पिपिए रेटमा हुने भयो। अब त्यो पिपिए रेटमा चाहिँ सरकारले यदि एकदमै जटिल खालको परियोजनाहरू, स्टोरेज परियोजनाहरू बन्दैछ भने होइन म एउटा फिक्स पिपिए रेटमै बसेर योभन्दा बढी दिन्न भनेर नेगोसिएट गर्नु चाहिँ हुन्न, किनभने पुँजी त सरकारले लगाउनु परेको छैन नि त। त्यहाँ पुँजी त मुख्य सुरुको पुँजी जुन जटिलता छ निर्माणको पुँजी त विदेशी लगानीकर्ताले लगाउँदैछन् भने त्यो अवस्थामा यो विद्युत खरिद बिक्री सम्झौताको रेट र पिपिएको दरमा चाहिँ सरकारले पुनरावलोकन गरी चिनिया लगानीकर्तासँग वार्ता गर्दा ठिक हुन्छ। किनभने योभन्दा अगाडि वेस्ट सेती जब चिनिया लगानीकर्ताहरूसँग थियो, एकदमै प्रतिष्ठित कम्पनीसँग थियो, त्यसमा एउटा कारण नबढ्नुको के पनि थियो भने उनीहरू चाहिँ नेपालले प्रदान गरेको जुन पिपिए रेट थियो वेस्ट त्यो त्यसमा त्यति सन्तुष्ट थिएनन्।
रेट थियो,
त्यसमा सरकार अलिकति लचक भएको भए त निर्माण पनि हुन्थ्यो होला भन्नु अनुमान गर्न सक्ने कुराहरू थियो।
सायद हुन्थ्यो होला। पहिला सुरुमा अरुण थर्ड र अपर कर्णाली कम्पिटिसन गरेर दिँदै गर्दाखेरि 12% चाहिँ अथवा फ्री इनर्जीको कुरा आयो होइन, यसो त्यो फ्री सेयरको कुरा आयो। यो हरेक प्रोजेक्टमा यो खालको सिस्टम, यो खालको चाहिँ नि मान्यता लागू कतिको हुन्छ? यो भौगोलिक जटिलता र प्रोजेक्टको चाहिँ स्पेसिफिक क्यारेक्टरले पनि त्यहाँ काम गर्छ कि गर्दैन होइन।
एकदमै गर्छ।
अर्को कुरा चाहिँ नि इन्डियाले परियोजनाहरू लिएर बसेको, बनाउन नसकेको गुनासो पनि सुनिन्छ होइन। यसलाई कानुनी एङ्गलबाट, कानुनी दृष्टिबाट कसरी हेर्नुहुन्छ?
कुनै भारतीय पक्षीय लगानीकर्ताले परियोजना ओगटेर बस्ने सम्भावना भयो भने त्यो ओगटेर बस्ने भारतीय पक्षलाई तिमीहरूले ओगट्न मिल्दैन भनेर भन्न सक्ने प्रावधानहरू ती सम्बन्धित समझदारी पत्र या परियोजना विकास सम्झौतामै छन्, सरकारले त्यहीँ छन्, त्यसमै उत्तर्छन्।
त्यही छन्,
हो त्यसमै टेकेर होइन ओगटेर बसेको देखिन्छ भने म अब तिमीहरूलाई ओगट्न दिन्न, तिमी खारेज गर्छु भन्नु पऱ्यो।
खारेज गर्नु पर्यो।
होइन सरकारकै कमी कमजोरीले गर्दा ओगटेर बसेको छ भने खारेज गर्न नमिल्ने भयो होइन, त्यति त हो विषय। त्यस कारणले त्यो कसैलाई होइन एलिगेसन लगाएर ऊ त्यो पक्षले गर्दा भएको भन्दा पनि सम्झौताभित्रै बसेर हामीले यसलाई समाधान गर्नुपर्ने मैले देख्छु। अब भारतीय पक्षले साँच्चीकै ओगटेर बसेको हो कि होइन भन्दा अरुण थ्रीलाई एकदमै युद्ध स्तरमा उहाँले निर्माण गरिरहनु भएको छ। भर्खरै भारतको ऊर्जा मन्त्रीले आएर साइट भिजिट गरेर पनि जानुभयो। त्यसको मुनि तल्लो अरुण पनि उहाँले बनाउँछु भनेर फाइनेन्सियल क्लोजर वित्तीय व्यवस्थापनमा उहाँले अगाडि बढिसक्नु भएको छ। अब रह्यो भारतीय लगानीकर्ता एसजेभिएन हो, त्यसको लगानीकर्ता होइन भनेको भारतको स्वामित्व प्राप्त, भारत सरकारको स्वामित्व प्राप्त कम्पनी हो। त्यसै गरी भारत सरकारकै स्वामित्व प्राप्त अर्को एउटा एनएचपिसी भन्ने कम्पनी छ जो नेपालमा पनि ऊर्जा विकास गर्न, विद्युत विकास गर्नलाई तत्पर भएर हामी लगानी गर्छौँ भनेर दुईटा परियोजना भनौँ न, एउटा वेस्ट सेती र SR6 को प्याकेज उहाँहरूसँग छ, त्यो भनेको झन्डै 1100 मेगावाटको, र फुकोट कर्णालीको एउटा प्याकेज छ झन्डै 480 मेगावाटको जस्तो लाग्छ मलाई उहाँले। अब त्यो फुकोट कर्णालीको परियोजनामा हुन त विषयवस्तु अहिले अदालतमा विचाराधीन छन्। त्यो अदालतमा विचाराधीन भएको झन्डै 1.5-2 वर्ष भइसकेपछि अब त्यो भारतीय पक्षले ओगटेर बसेको भन्ने कि नेपाल सरकारकै राज्य संयन्त्र अन्तर्गत बसेर त्यसको समयमा निर्केल नभएर हो भन्ने छुट्टै प्रश्न रहने भयो। त्यहाँ
सजिलो गरी विद्युत विकासलाई अगाडि कसरी लैजान सक्छौँ? जस्तो चीन छ, यता उत्तरतिर भारत छ, यसमा भूराजनीतिलाई कसरी मिलाउनु पर्ने, हाम्रा कानुनी पाटाहरू के हुनुपर्ने, देशभित्रैका अन्तर सरकारी समन्वयकारी भूमिकालाई कसरी चुस्त पार्नुपर्ने, यी कुराहरूलाई कसरी सहजीकरण गरेर गयो भने अबका दिनमा हामीलाई आजको भन्दा अलिक सजिलो वातावरण होला।
समयमा निर्णय गर्नु पर्यो। जति पनि फाइलहरू आउँछन् निर्णय गर्नुपर्ने फाइलहरूको निरूपण सबभन्दा छिटो समयमा गर्न सक्नु पर्यो। बरु मिल्छ भने मिल्छ भन्नु पर्यो, मिल्दैन भने मिल्दैन भनिदिनु पर्यो होइन, जे छ त्यो फाइललाई लामो समयसम्म अड्काएर चाहिँ राख्नु भएन। चिनिया लगानीकर्तालाई नेपालमा लगानीको वातावरण बनाउने हो भने उहाँहरूले जटिल खालको परियोजना बनाउँछौँ, हामी स्टोरेज परियोजना, रिजर्भर परियोजना बनाउँछौँ भनेर आउनुभयो भने त्यहाँ सरकारको निकायहरू विशेष गरी नेपाल विद्युत प्राधिकरणले प्रदान गर्ने पिपिए रेटमा अलिकति रिथिङ्क गर्नुपर्ने अवस्था आउँछ चिनिया लगानीकर्ताको लागि।
फ्लेक्सिबल गर्नु,
नेपालको निजी क्षेत्रको लगानीकर्ताको लागि के गर्नु पर्यो भने निजी क्षेत्रको लगानीकर्ताको लागि एउटा स्ट्यान्डर्ड प्रोसेस भइसकेको छ जलविद्युत विकासको लागि, होइन? त्यो स्ट्यान्डर्ड प्रोसेसभित्र बसेर काम गर्दाखेरि सरकारले अब बढी म नियमन गर्छु उत्पादनको क्षेत्रमा भन्दा पनि म विनियमतिर लाग्छु, अर्थात् विनियम भन्दा पनि गैर नियमीकरणतिर लाग्छु भन्यो भने उहाँहरूलाई धेरै ठाउँमा त्यो फाइल दौडाउँदै दौडाउँदै पुग्नु पर्दैन, उहाँहरूको वातावरण यति यति सहज हुँदै जान्छ जस्तो लाग्छ मलाई। दोस्रो यो नेपाली लगानीकर्ताको हकमा, होइन? अब तेस्रो भारतीय लगानीकर्ताको हकमा कहाँ स्पष्टता चाहिन्छ भने त्यहाँ स्पष्ट के चाहियो भने भारतको बजारको लागि भन्दै गर्दा नेपालको आन्तरिक खपतलाई पनि बिजुली दिनुपर्छ, त्यो कति पर्सेन्टेज भन्ने कुरामा सरकारले एउटा पोलिसी बनाउनु पर्यो। सधैँ 21%, 15%, 12% भन्ने हुँदैन, एउटा नीतिमा बसेर काम गर्नुपर्छ, गर्न सक्दैन छैन, त्यहाँ एउटा नीति चाहियो।
त्यो सधैँ त्यसले काम गर्न सक्छ भन्ने छैन,
अब त्यसपछि चौथो विषय, चौथो क्षेत्र भनेको चाहिँ अब सरकारी संयन्त्रहरूका परियोजनाहरू, जहाँ चाहिँ अब विद्युत प्राधिकरण अन्तर्गतका परियोजना होलान्, अन्य सरकारी कम्पनीका परियोजनाहरू होलान्, त्यसको लागि चाहिँ सरकारले जुन तहमा लगानी जुटाउनलाई विश्व ब्याङ्क एडिबीसँग तत्परता साथ लगानीको वातावरण बनाउन हिँड्नुपर्ने हो, त्यसमा अलिकति सरकार आफै पनि क्रियाशील हुनुपर्छ जस्तो लाग्छ। र सकेसम्म यो पुँजीहरू नेपालको लागि आउँछन्, यो विश्व ब्याङ्कका हुन् या एसियाली विकास ब्याङ्कका हुन्, त्यतातिर अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र पाँचौँ भनेको प्रसारण लाइनको परियोजना। प्रसारण लाइनको परियोजनाको हकमा पनि एउटा अवसर हामीले गुमाएछौँ प्रसारण लाइनमा। जसरी हामीले उत्पादन परियोजनामा निजी क्षेत्रलाई संलग्न गर्न सक्यौँ विगत 25, त्यसरी नै प्रसारण लाइनको परियोजनामा निजी क्षेत्रलाई संलग्न गर्न सकिन्थ्यो, त्यो हामीले 20 वर्षको अवधि गुमायौँ जस्तो लाग्छ हामीलाई।
त्यसरी पनि ल्याउनु, त्यसरी नै।
तर अब छ हामीसँग समय अझै पनि, त्यस कारणले प्रसारण लाइनमा पनि निजी क्षेत्रको लगानी लिएर आएर पिपिए जस्तै एउटा ट्रान्समिसन सर्भिस अग्रिमेन्ट गर्ने हो, त्यो एनइएले गर्न सक्छ। एउटा रेट फिक्स गरेर रेट गऱ्यो भने प्रसारणमा पनि एउटा नयाँ ढोका खुल्थ्यो निजी क्षेत्रको लगानीको। यो पाँचवटा विषयहरू जस्तो लाग्छ मुख्य गरी।
हस्, आजको संवाद हामीले यहीँ रोक्छौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर यो संवादमा सरिक भइदिनु भयो। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
आभारी छु लक्ष्मणजी, धेरै धेरै धन्यवाद।